ल, it's brand new day र अहिले कति बजिरहेको छ भने 6:57 in the morning भइरहेको छ, स्याटरडे 30th November. उठ्न त उठिसकेको छ होइन। अब के गर्नु पऱ्यो भने क्विकली फ्रेसन अप चाहिँ भइहाल्नु पऱ्यो। अनि त्यसपछि चाहिँ I don't know हामी कति बजे निस्किन्छौँ मार्दी ट्रेकको लागि, तर आज हो त्यो दिन जब हामी ट्रेकको लागि निस्किन्छौँ। होपफुली बाटो सजिलै हुन्छ होला र त्यति साह्रो गाह्रो हुँदैन होला, किनभने हामीले ब्याग स्याग बोकेरै ट्रेक गर्छौँ होइन। किनभने अब ब्यागमा चाहिने सामानहरू हुन्छ नि त, अनि ट्रेक गर्दै बिचबिचमा लजहरूमा चाहिँ हुन्छ नि रेस्ट गर्दै सुत्दै हामी त्यसरी जान्छौँ क्या होइन। अनि आजको वक त्यस्तै 4-5 घन्टाको छ भनेर भन्दै थियो। सो अब हेरौँ के हुन्छ कस्तो हुन्छ। र सुत्नको लागि त अब ब्याग त बोक्नै पर्यो, because यो ब्यागमा मेरो ल्यापटप हुन्छ र चाहिने लुगाहरू हुन्छ र चाहिने सामानहरू हुन्छ। यहाँ पर्दा पनि खोल्नु पर्यो, किनभने बाहिर त उज्यालै छ होला। यहाँनिर पर्दा खोलेर यसो अलिकति उज्यालो निकालौँ न होइन, कस्तो छ भनेर। ऊ पुरा देखिन्छ। अनि ऊ त्यहाँनिर त्यो हिमाल छ नि, त्यो माछापुच्छ्रे हो रे होइन, कस्तो राम्रोसँग घाम लागिरहेको छ क्या त्यहाँ, कस्तो राम्रो देखा, नेक्स्ट लेभलै देखिरहेको छ क्या घाम लागेर त्यहाँनिर। ओ my God, view त एकदमै राम्रो छ। यहाँ ड्रोन त उडाउन देला, किनभने कुनै पनि यहाँनिर ऊ चाहिँ छैन प्लेन उड्ने ठाउँ होइन, अनि त्यही भएर यहाँ उडाउन त पाइन्छ होला। प्लस मेरो ड्रोन अलिकति सानो पनि छ क्या, so I think that's gonna be fine. अनि ऊ त्यहाँनिर क्या, त्यहाँनिर चाहिँ हुस्सु लागेको छ होइन, त्यहाँनिर चाहिँ घाम लागेको छ, क्या दामी देखेको छ क्या, यो क्यामेराले जस्टिफाई नै गर्न सक्दैन। ल, ड्रोन उडाउनको लागि यहाँनिर चाहिँ सबै सेट छ होइन। अब बाल्कनी अलिकति सानो त छ, मैले मेबी रुफमा गएर चाहिँ उडाएको भए हुन्थ्यो, तर ठिकै छ, म यहाँबाट उडाइ हेर्छु होइन। अनि त्यसपछि चाहिँ मजासँग ऊ त्यहाँनिर हुन्छ नि अलिकति माउन्टेनको नजिक जतिसम्म चाहिँ म लिएर जान सक्छु नि त्यहाँसम्म चाहिँ लिएर जान्छु। यहाँनिर के अलर्ट आएको भनेर हेरेको होइन, यहाँनिर त एयरक्राफ्ट इन अथोराइजेसन जोन भनेर भन्छ क्या, unable to take off before unlocking भनेर भन्छ। ल ठिकै छ, ड्रोन चाहिँ अब छतैमा गएर उडाउनु पर्यो, तर पहिलो सुरु चाहिँ क्विकली यहाँनिर दाँत चाहिँ माझिहाल्नु पर्यो, नभए फेरि ढिलो हुनसक्छ। ल अब चाहिँ छतमा जान लागिरहेको छु ड्रोन उडाउनु। ल हिजो चाहिँ देखाउनु भएन होला, तर छतबाट भ्यू चाहिँ यस्तो छ होइन। त्यहाँनिर हिमाल त क्लियरली देखेकै छ। यो चाहिँ फुल 360 हो हाम्रो यहाँनिर। अब यो रुफटप के भन्ने यसलाई, ठिकै छ। अब पर्पस चाहिँ यहाँबाट ड्रोन उडाउने हो र ऊ त्यहाँनिर हुन्छ नि जतिसम्म चाहिँ लिएर जान सकिन्छ त्यहाँसम्म चाहिँ लिएर जाने हो र फ्यु एरियल सट्सहरू चाहिँ खिच्ने हो। अब चाहिँ सुरु गरौँ है त। ल माथिबाट फेरि पनि तल आइसकेको छु, किनभने हुन्छ नि अथोराइजेसन जोन भनेर स्टिल आइरहेको थियो। र अहिले चाहिँ मैले के गर्दैछु भने आफ्नो फोनमा चाहिँ हुन्छ नि मैले DJI को फ्लाइ एप इन्स्टल गर्दैछु, अनि त्योबाट चाहिँ मेबी त्यो हुन्छ नि अथोराइजेसन जोन हटाउन मिल्छ होला। मैले तल रिसेप्सनमा पनि सोध्नु पनि सोधेको छैन, अब हेरौँ के हुन्छ। नसोधिकन चाहिँ म उडाउँदै उडाउँदिनँ होइन, किनभने फेरि भन्न सकिँदैन क्या के हुनसक्छ। ल अब त सफ्टवेयर अपडेट पनि गरियो, रिस्ट्रिक्सन्स पनि हट्यो होला। Let's try है त अब।
I wanna kiss you before the sun goes down. I wanna kiss you before the sun goes down. I wanna kiss you before the sun goes down. I wanna kiss you before the sun goes down. Before the sun goes down.
ल ड्रोन पनि उडाइयो, अब यहाँबाट चाहिँ निस्किनुपर्छ। सामान पनि प्याक भयो, छुट्न त केही छुट्या छैन है।
We are leaving for Mardi.
ल हामी चाहिँ अब यो गाडीमा धम्पुसतिर जान्छौँ होइन। यो चाहिँ एउटा जिप हो, सामानहरू सबै माथि लोड भइसकेको छ।
हामी गाडीबाट झरिसक्यौँ र यता यो पितम देउराली भन्ने ठाउँमा आइसक्यौँ र माउन्टेन भ्यू ऊ त्यहीँ छ। कस्तो नजिक यार, बाफ्रे, यो त के गरिरह।
स्ट्रेच।
ल अब यहीँ छेउमा एउटा ट्रेकर्स इन लज भन्ने रहेछ होइन, अनि यहाँनिर चाहिँ अब ब्रेकफास्ट, लन्च र डिनर पनि हुँदो रहेछ र त्यहाँ डाइनिङ हल छ। सो त्यहाँ गएर चाहिँ अब हामी खान्छौँ।
म त त्यो ग्रे कलरको भित्ता देखिरहेको छु पहाडको।
अनि माथितिर लग्छ त हिमालतिर।
अलिकति टिल गरेर माथि लगा त, अलिकति मिलाउँछ, अलिकति माथि त्यो टुप्पीतिर।
भन्नाले बाहिरबाट हिमाल देखाएर
कि उल्टो गरे नि हुन्छ।
सिट।
पहाड पर्यो उता हिमाल माथितिर राइट अलिकति।
यता राइट।
नाइस। ओए।
ओए, अब चाहिँ भयो।
ल सुरु गरौँ अब। ल यो ट्रेकमा त नमजाकै थाकिरहिया छ र सास पनि एकदमै फुलिरहेछ। अनि खै उनीहरू चाहिँ कहाँ गयो, उसको भाइ बहिनीहरू र त्यो भाइको साथीहरू नै कहाँ पुगे कहाँ पुगे। हामी चाहिँ एउटा अर्को ग्रुपको पछाडि फसिएको थियौँ अनि उनीहरू स्लो हिँड्दाखेरि हामी नि स्लो हिँडिरहेको थियौँ, तर आनन्दै भइरहेको थियो किनभने सास फुल्दैछ कि, किनभने यस्तो अब हाइकिङ ट्रेकिङ नगरेर त जुगौँ भएको छ नि त। अहिले भन्ने नै हो भने बाटो त धेरै राम्रो र सजिलो छ कम्पेयर टु अघिको। र मसँग ऊ पनि हिँडी नै रहेको छ सँगसँगै मेरो पछि पछि। म चाहिँ अब यो विन्टर सिजन हो होइन, अनि त्यही पनि अब यहाँ ज्याकेट स्याकेट लगाएको छैन, एउटा टी सर्ट मात्र लगाएको छु, त्यही पनि यस्तो पसिना आइरहेको छ। छ्या। के फुल हिँडेर आइसक्यो अरे?
यो डाँडा फुल हिँडेर आइसक्यो।
कहाँदेखि?
ऊ त्यो जस्तो जस्ता छ नि त्यहाँदेखि हो।
क्यामेरामा त देखिँदैन अब, पुन्टु त तरो सुत्दैछ।
हजुर, कहाँबाट आउनुभयो?
हामी त यसरी राउन्ड गरेर आएको।
आमा आन्टी त दह्रो हुनुहुँदो रहेछ, एनर्जी बापा खतरा।
त्यही त, कस्तो चाँड हिँड्नु भएको बाफ्रे। अन्त एकदम
Happy nice day.
धन्यवाद।
This is पानी पोखरी। अब हामी चिया खानेवालामा छौँ, त्यहाँबाट आउँछ। तिमी के खानु मनु? Black tea.
दुध चिया।
दुध चिया। आगमन के खान्छ?
दुधको चिया।
ल अब यहाँबाट मुसलबारी कति?
अब 40।
40 minutes. ल हेरौँ है त। Hopefully. ल।
ल हामी चाहिँ पानी पोखरी आइसकेको छौँ। त्यही हो त्यो पानी पोखरी। अनि यहाँनिर चाहिँ एउटा खाने ठाउँ रहेछ। अब यहाँ हामीले चिया बनाउने अर्डर दिइसकेको छौँ। हिँड्दा हिँड्दा खुट्टाको त बिजोगै भइसकेको छ, स्ट्यामिना चाहिँ पुरा मरुला। ल धन्यवाद दाइ। ल अब हाम्रो चिया पनि आइसक्यो। ल अब यो ठाउँलाई बाई बाई भन्दै हामी फेरि अब यहाँबाट निस्किँदैछौँ। अब त्यस्तै 1.5 घन्टाको अझ वक बाँकी छ। अहिलेको लागि त बाटो त सम्मै छ, होपफुली यस्तै होस्, उकालो भयो भने चाहिँ दह्रो गाह्रो हुन्छ। ल यता आयो भन। ल रोकिँदै रोकिँदै अर्को एउटा नयाँ वेटिङ स्पटमा चाहिँ आएको छौँ। बिजी टी सप रे, तर एमटी छ। यो त पुरा ध्वस्तै रहेछ। अरे त्यो केटली पनि रहेछ। के गरेको रे तिमीले? ट्रिया। ल अब अर्को स्टपिङ एरिया पनि आएको छ। यहाँनिर चाहिँ अब स्टे गर्नको लागि रुमहरू छैन। हामी अझ I think 30-45 minutes चाहिँ हिँड्नुपर्छ यहाँबाट। ल अब यता एकछिन हामी कुरेर चटपटे चाहिँ खान्छौँ, किनभने यहाँ चटपटेको बोर्डै टाँसेको रहेछ। अनि यहाँनिर बस्नको लागि रुम पनि रहेछ, तर वाइफाई चाहिँ रहेन रहेछ। ल अब यताबाट चाहिँ निस्किन्छ र बज्न पनि कति बजिरहेछ भने 5:19 PM भइरहेछ। अब यहाँ पछि चाहिँ हामी अब आधी घन्टा 45 मिनट हिँडेर एउटा मात्र स्टप हुन्छ। ल अब आजको लागि one final round. Oh my god, यहाँबाट त्यो भ्यू त कस्तो खतरा देखेको त्यो माउन्टेनको, बाफ्रे सेट कस्तो दामी। ओ my God, यो 5 टाइम्स जुम गर्दा झन् दामी देखिरहेछ यार।
ल त्यो सनराइज हुन्छ नि, त्यो सनसेटको लाइटले क्या दामीसँग हिट गरिरहेको छ क्या त्यो पिकलाई। हामी चाहिँ यता मात्र हेरिरहेको, यो साइडमा नि क्या दामी ब्युटिफुल रहेछ यार, बाफ्रे। ल हिँड्दा हिँड्दै अन्धकारै भइसकेको छ यार। यति अन्धकारमा पनि उ त्यो हिमाल क्या राम्रोसँग टिपिरहेको छ यार, बाफ्रे। हाम्रो गाडी त फेरि पिच ब्ल्याक छ, कस्तो अन्धकार, मलाई सास फुलेर बोल्न पनि सकिरहेको छैन। ल हामी यहाँ आयो होटल डिमान्ड, एकदमै थाकेको छ, सास पनि फुलेको छ र एकदमै अन्धकार छ, केही पनि देखिरहेको छैन। जे जस्तो भए पनि पुगियो। एकदमै हुन्छ नि कस्तो चिसो पनि छ, पसिना नि आइरहेछ। ल अब एउटा क्विक रुम टुर हानिहालौँ। यो चाहिँ हाम्रो रुम हो अनि यहाँनिर चाहिँ तिनवटा बेड छ, सुत्ने मान्छे चाहिँ दुईजना, तर यहाँनिर चाहिँ कुनै पनि सकेट चाहिँ छैन, बत्ती बाल्ने स्विच छ, चार्ज गर्नको लागि केही छैन। अब के गर्न लगाइरहेको छु भने मैले यहाँनिर चार्जर चाहिँ लिएर हुन्छ नि अब उता किचन एरियातिर जाँदैछु, किनभने त्यहाँनिर चाहिँ सकेट छ अरे। सो अब फोनहरू चाहिँ हुन्छ नि त्यहीँ गएर चार्ज गर्नु पर्यो। सबजना यहाँ रिल्याक्स गर्दै बसिरहेछन्। ल अब अहिले चाहिँ 6:35 PM भइरहेको छ। अब चाहिँ के गर्नु पर्यो भने भिडियो एडिट गर्न चाहिँ सुरु गरिहाल्नु पर्यो, किनभने भोलि पनि एकदमै लामो हाइक छ, लामो ट्र्याक छ होइन। सो त्यही भएर आजको लागि चाहिँ यो भ्लग यहाँ एन्ड गर्छु। आज चाहिँ हामी बेसिकली के गऱ्यौँ भने त्यो होटल रोमान्टिकाबाट चाहिँ हामी निस्केर अनि त्यहाँबाट चाहिँ हामी ट्र्याक गर्दै हामी आएको छौँ यता होटल डिमान्डमा होइन। यो चाहिँ मार्दी ट्र्याकमा पर्छ। अनि हामी आज त्यस्तै 4-5 घन्टा त हिँड्यौँ होला होइन, बिचबिचमा ब्रेक लिँदै, सर्ट सर्ट ब्रेक लिँदै, अनि अलिकति अगाडि नै पुगिन्थ्यो होला, तर मेरो जिउलाई हुन्छ नि एकदमै गाह्रो भएको थियो क्या। सो त्यही भएर अलिकति बढी टाइम लाग्यो, तर ठिकै छ। अब अहिले चाहिँ के गर्छु भने यो भ्लगलाई क्विकली एन्ड गरेर सबै क्लिप्सहरू हुन्छ नि कम्प्युटरमा राखेर मिलाएर एडिट पनि गर्छु अनि पब्लिस गर्नको लागि स्केड्युल पनि गरिदिन्छु। हुन त यहाँनिर इन्टरनेट छैन, तर मेरोमा अलिकति भए नि 4G चाहिँ टिपिरहेछ। Hopefully that's gonna be enough, तर हेरौँ के हुन्छ। अब अहिले चाहिँ हुन्छ नि अब त्यति भन्दै के गर्छु भने I'll end the video right here. So thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.